दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बहादुर बोहरा ब्रह्माण्ड हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै खालका कुराहरू बजारमा आएका छन्। कतिपयले राष्ट्रपति शासनको अभ्यासतिर अब जान्छ, त्यो प्रयोग पनि हुन खोजिरहेको छ भनिरहेका छन्। कतिले धारा 3 76 को धारा 3 अन्तर्गत शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ, काङ्ग्रेस एमाले भित्रको समझदारी असंवैधानिक, त्यसले खास यो अर्थ राख्दैन, किनभने संविधानको प्रावधान नै अर्को छ, उहाँहरूले सम्झौता अर्को खालको गर्नुभयो, यसको पनि अर्थ छैन भन्ने छ। अर्कातिरबाट ओलीलाई रोक्न चाहिँ जसरी पनि शक्ति केन्द्रहरू लागेका छन्, मुख्य गरी भारत लागेको छ, त्यसकारणले यो सम्भव छैन। यस्ता खालका 3, 4, 5वटा कुरा एकैचोटि सरकार नबन्दै आइराखेका छन्। अब यही बिचमा प्रचण्डले 28 गते संसदको फेस गर्ने जुन कुराले निर्णय लिनुभयो, त्यसले पनि थप यहाँमाथि आगो शङ्का सल्काइदिएको स्थिति छ। यो खास के भइराखेको छ, घटनाक्रमले के देखाउँछ, तपाईँ र तपाईँको पार्टीले यो यी सन्दर्भहरूलाई कसरी हेरिराखेको छ बताइदिनुहोस् न।
एउटै भाषामा भन्दा दिल्ली फर्स्ट भइरहेको अहिले सठिक भाषामा त्यो फर्स्ट भनेको संविधानको धारा 76(3) कार्यान्वयनतर्फ अगाडि बढ्ने सङ्केत मैले यही नै बुझेको छु।
धारा 3 सक्रिय हुने सङ्केत।
हो,
त्यसो भए यो समझदारीको अर्थ के? ओलीलाई धोका हुने भयो नि त।
ओलीलाई धोका होइन, उहाँहरूको एक त नेपाली जनताले दिएको मतलाई उहाँहरूले बुझ्न सक्नु भएन, उहाँहरूको चाहिँ जनताप्रतिको धोका भयो। मेजर ठुला पार्टीहरू जो प्रजातान्त्रिक अभ्यास गर्नुपर्ने पार्टीहरू नै एक भएर चाहिँ यो बहुदलीय प्रतिस्पर्धा माग गरेर त्यत्रो भूमिगत युद्ध लडेर प्राप्त गरेको बहुदलीय प्रतिस्पर्धा, यो प्रजातान्त्रिक अभ्यास भनेको यो साना पार्टीहरूको कुनै अस्तित्व नस्वीकार्ने गरी ठुला मेजर पार्टी एक हुनु त काङ्ग्रेस र एमाले चाहिँ धोका दिएको हो। त्यसकारण यहाँ आजको परिस्थितिमा त्यो पनि नेपाल जस्तो यहाँ अस्थिर राजनीतिको चाहिँ खेल मैदानमा बसेर काङ्ग्रेस र एमाले त्यो तेल र पानीलाई मिलाउने भनेर जो यहाँ अब केही राजनीतिक रङ्गमञ्चका खेलाडीको रूपमा देखा परेकाहरूले सरसल्लाह गरेर गरेको यो नेपालको लागि सुखद हुने कुरा भएन। सबभन्दा डरलाग्दो नेपालको छिमेकी भू राजनीतिको कारण।
विशेष गरी अहिले प्रचण्डलाई पनि उचाइमा पुर्याएर, चुचुरोमा पुर्याएर तल पछारिदियो भारतले भन्ने कोणबाट पनि यी घटनाहरूलाई हेरेका छन् मान्छेले। प्रचण्डलाई भारतले धोका दिएको हो भन्ने कोणबाट पनि हेरेका छन् अहिलेको समीकरणलाई लिएर। तपाईँ के भन्नुहुन्छ यो सन्दर्भमा?
प्रचण्डलाई पछिल्लो चरण जनयुद्धमा हेर्ने हो भने प्रचण्डको संरक्षण भारतले गर्यो, तर प्रचण्डको निर्णायक अवस्था भनेको संविधान जारी गर्ने बेलामा अमेरिकी लबी हाबी भयो होइन, भारतले भनेको जस्तो भएन। जसलाई संरक्षण गर्यो त्यसले भारत अनुकूल काम नगरेपछि प्रचण्डलाई साइजमा ल्याउनको लागि भारतले कामहरू गरेर जसको कारण माओवादीको साइज आज यो अवस्थामा आइपुगेको कुरामा दुई मत भएन। अब यति हुँदाहुँदै पनि प्रचण्डले योभन्दा पहिला मोदीसँगको भेटमा गरेका सम्झौताहरू, चीनलाई दिएको चाहिँ नौमुरे आयोजनादेखि महाकाली सन्धिलाई अनुमोदन गर्नेदेखि कोशी उच्च ड्याम सम्झौता गर्छु भन्नेसम्मको प्रतिबद्धता प्रचण्डले गरेकै देखिन्छ, भारत अनुकूल काम गर्न खोजेकै देखिन्छ। तर आजको समयमा प्रचण्डले चाहेर मात्र केही हुनेवाला छैन, प्रचण्डको साइज पनि त्यो छ। त्यसकारण भारतले प्रचण्डलाई आफ्नो ग्रिपमा ल्याउने कोसिस गरिरहेको चाहिँ हो। अब यहाँ अमेरिका पनि त्यत्तिकै निर्णायक, भारत पनि त्यत्तिकै निर्णायक, पछिल्लो चरण रुस र चीन पनि त्यत्तिकै निर्णायक भएको अवस्थामा चाहिँ यी घटनाक्रमहरू देखा परिरहेका छन्। मलाई लाग्छ यी घटनाक्रमहरू इन्ट्री पोइन्ट हुन्। अब चाहिँ वास्तविक निकास शक्ति राष्ट्रहरूले चाहेको जे हो त्यो निकासतर्फ चाहिँ अब प्रस्थान गर्छ।
त्यो के हो तपाईँले देख्दा, तपाईँको देखाइमा शक्ति केन्द्रले चाहेको निकास के हो?
एउटा इन्ट्रेस्ट, संयुक्त इन्ट्रेस्ट चीन र भारतको नेपालमा स्थायित्व, राजनीतिक स्थायित्व मार्फत नेपाललाई लिङ्क रोडको रूपमा विकास गरेर चाहिँ चीनको बिआरआई कार्यान्वयन गरेर जाने, भारतले नेपालमा चाहिँ आफ्नो प्रशासन चलाउने, यसको लागि संविधान संशोधन, मुख्य गरी चाहिँ सङ्घीयताको खारेजी, समानुपातिक निर्वाचन प्रणालीको जो चर्चा छ यो गलत मान्छेहरू, प्रायोजित मान्छेहरू चाहिँ निर्वाचन प्रणालीको धारा, समानुपातिको धारालाई टेकेर चाहिँ नेतृत्व तहमा पुग्ने परिपाटी यसलाई चाहिँ बन्द गर्नु पर्यो। चीन र भारत अनुकूल हुने गरीको संविधान संशोधन गर्नु पर्यो। त्यतातिरको बाटो एउटा भयो भने तपाईँको अमेरिका र युरोपको चाहना यही संविधानलाई कार्यान्वयन गरेर चाहिँ यही बीचबाट चाहिँ यसलाई कार्यान्वयन गर्ने नयाँ पुस्ताका राजनीतिक नेतृत्वहरूलाई चाहिँ लिएर आउने भन्ने प्रयत्न हो। यही दुईटा चाहिँ अब डिक्लेयर भएर जाने म देख्छु।
अब यो अहिलेको जुन परिस्थिति तयार भयो नि, यो परिस्थिति बन्नमा भ्रष्टाचारका फाइलहरूले काम गरेको छ भन्ने घरेलु विषयलाई देखाइएको छ।
हो।
तर अब नेपालको सामान्य घरेलु विषयले, घरेलु समस्याले उत्पन्न गरेका समीकरणहरूलाई पनि विश्वव्यापीकरण गरेर व्याख्या गर्ने नेपालको परम्परा चरित्र छ क्या नेपाली राजनीतिको। तर यहाँ ठुलो केही पनि होइन, न अमेरिका न भारत न चीन, केही पनि होइन। यहाँ खालि शरणार्थीको फाइल, जेल जाने त्रास, यति कुराले श्रीमान श्रीमतीहरू बीच भएको सम्झौता मात्रै हो यो, अरू केही पनि होइन भनिरहेछन् मान्छे। त्यो कोणबाट पनि हेरिरहेछन्। तपाईँहरूले धेरै नै विषयलाई अन्तर्राष्ट्रियकरण गरिराख्नु भएको छ, तर विषय चाहिँ केही पनि होइन, यहाँका फाइलहरू नै मुख्य समस्या हुन् भन्ने कोणबाट पनि विषय उठिरहेछ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अनि यो त भएका कमजोरीहरूलाई टेकेर नेतृत्वहरूको चाहिँ नक्सी समात्ने न हो, हैन। नक्कली भुटानी शरणार्थी काण्ड त हामीले त्यही बेला नै चर्चा गऱ्यौँ। यो अमेरिकाबाट नेपाल सरकारलाई दबाब दिइसकेपछि नक्कली भुटानी शरणार्थी काण्डको बारेमा अमेरिकामा थाहा भइसकेपछि नै अपरेसन भयो। अब यहाँ अरू त अन्यत्र राजनीतिक दलहरूले त गल्ती गरेकै कारणले त नेपालको अवस्था यो भएकोमा दुई मत भएन, दलहरूका त 101 गल्तीहरू भए। अब नयाँ आएकाहरू भनेको चाहिँ अब अघि हामीले भनेको जस्तो पश्चिमाहरूले पुराना पात्रहरू मार्फतै सकभर काम गराउने हो, अरू त सधैँभरि ती त टिक्दैनन् अथवा उमेरले पनि उनीहरू रहँदैनन्, हैन। नयाँ नयाँ चाहिँ जेनेरेसन आइसकेपछि त नयाँ नयाँ चाहिँ आफ्नो लाइनका मान्छेहरूलाई त ल्याउनु पर्यो नि, राजनीतिक विकास गरेर ल्याउनु पर्यो। त्यसको लागि ल्याइएका पात्रहरू हुन् रवि र बालेनहरू। त्यसको लागि चाहिँ उनीहरूले तयार पारेको आगामी समयमा नेपालको नेतृत्व गर्नलाई तयार पार्नु पर्यो। तयार पार्नको लागि चाहिँ अहिले तपाईँले भन्नुभएको अथवा रविजीले भन्नुभएको फाइलका कुराहरू के हो भने राजनीतिक बार्गेनिङबाट यी ठुला पार्टीहरूलाई विस्थापन गर्न। अब चुनाव त हुन्छ, चुनाव भएको खण्डमा जनताद्वारा अनुमोदित गरेर नै बालेन या रविहरूलाई या नयाँ पार्टीहरूलाई चाहिँ उनीहरू अनुकूल बनाएर ल्याउनको लागि चाहिँ यी विषयहरू फाइलका कुराहरू ल्याइए। समस्या आन्तरिक हो, आन्तरिक कमजोरी सुधार्नको लागि नेपालभित्रैबाट कुनै प्रयत्न छैन। हेर्नुहोस्, यहाँ सकिँदा नि सकिँदैन, होइन। जस्तो हाम्रो पार्टी नेपालले हामीले निरन्तर चाहिँ वर्षौँदेखि अभ्यास गरिरहँदा यहाँ हामीले केही गर्न सकिरहेको अवस्था छैन भने यो विकृति नेपालको कमजोर र हामी एकता हुन नसक्नुको परिणाम विदेशीले चाहिँ अब यस्ता विषयहरू, एउटाको सूचना इन्डियाको सूचना अमेरिकाले दिने, अमेरिकाको सूचना चीनले दिने, चीनको सूचना अमेरिकाले दिने गर्दाखेरि अहिले छरपष्ट भइरहेको कारण म त्यही नै देख्छु। कमजोरी नेपालको, यसलाई टेकेर विदेशी शक्ति राष्ट्रहरूले चाहिँ यहाँका नेतृत्वहरूलाई चाहिँ साइजमा राख्नका लागि गरिएका तिगडम यी फाइलका कुराहरू म त्यही नै देख्छु।
अब ठ्याक्कै यसमा भारत चाहिँ ओली चाहँदैन, ओली सत्तामा आएको हेर्न चाहँदैन भारत, मुख्य गरी भारतका कारणले नै ओली प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने खालको जुन भाष्य अहिले तयार गरिएको छ नि, यो चाहिँ कतिको सत्यमा आधारित छ? यो भाष्यलाई तपाईँ कसरी लिनुहुन्छ?
स्वाभाविक रूपमा एक त अब ओलीजीको चरित्रको कारणले पनि उहाँ असाध्यै बदनाम हुनुहुन्छ। उहाँको चरित्र भनेको कार्यचरित्र। अब भारतको त हामीले सिधै देख्छौँ, अब भारत र नेपाल बीच, अब नेपाल त एकदम सानो, भारतसँग प्रतिस्पर्धी राष्ट्रै होइन। अहिलेलाई हामीले त्यही भारत त्यही चीन जति नै दुश्मन राष्ट्र भने पनि भारतकै सहयोग लिएर हामीले विकास गरेर जानुपर्ने न थियो। अब ओलीजीको जुन चुच्चे नक्साको कुरा अगाडि बढायो, यो त भारत र नेपाल बीच कूटनीतिक संवाद हुने कामै बन्द भयो यो सीमाको विषयमा, त्यो भारतलाई सही हुने कुरै थिएन। अर्को राम जन्मभूमिको विषयलाई लिएर फेरि विवाद आयो, जबकि भारतको चाहिँ धार्मिक कूटनीति त्यहाँ थियो। अब अर्को एकपल्ट अब सीमामेव जयते भनेर चाहिँ प्रचण्डले जो भन्नुभयो, के अरे ओलीले जो भन्नुभयो कि भारतले चाहिँ केपी ओलीलाई त्यति भन्दा भन्दै पनि रुचाउनु पर्ने र भारतको मुद्दा कार्यान्वयन गर्नको निमित्त केपी ओलीलाई लाउने त त्यो म सम्भव देख्दिनँ।
ओलीले
त्यो केपी ओलीकै कारण। अब यता केपीको एउटा चीन कार्ड, कहिले अमेरिकी कार्ड, कहिले भारत कार्ड हो। यो केपी ओलीको चाहिँ अब राजनीतिक हैसियत अब सिद्धि हो, उहाँको चाहिँ यावत कारणहरू होलान्। त्यसकारण भारतको लागि केपी ओली कामयाबीका पात्र चाहिँ देखिँदैन, त्योभन्दा उपयुक्त त प्रचण्ड नै देखिन्छ।
अहिले यो समीकरण कसरी सम्भव भयो त त्यस्तो हुँदाहुँदै?
मैले भने नि, काङ्ग्रेसभित्रका एउटा टिम, एमाले भित्रका एउटा टिम, एमालेमा प्रो अमेरिकन भनेर चिनिएकाहरू पनि छन्, प्रो इन्डियन भनेर चिनिएकाहरू पनि छन्। त्यसमा पछि अब मदन भण्डारीको अर्धाङ्गिनी विद्यादेवी भण्डारी राष्ट्रपतिबाट रिटायर हुनुभएपछि उहाँको सक्रियता यसले के देखायो त भन्दा यहाँको चाहिँ नेपाली जनताले र युवा पुस्ताले त नेपालको राजनीतिक निकास देख्ने हो नि। हो, त्यो निकासमा नयाँ पुस्ता आउन खोजिसकेपछि अब रोक्ने एउटै बाटो भनेको काङ्ग्रेस एमालेको। यो अहिलेको चाहिँ चुनावी नतिजाले मत परिणामले पनि त्यही देखायो। त्यसकारण उहाँहरूले आन्तरिक रूपबाट सहज तरिकाले चाहिँ त्यो समीकरण गर्न खोजेको देखियो, तर यो असम्भव समीकरण देखिन्छ। केपी ओलीको कारण, मुख्य गरी चाहिँ केपी ओलीको कारण
असम्भव समीकरण। अब के देख्नुहुन्छ त, 3मा गयो भने त्यस पछाडिको पोजिसन के हुन्छ?
मैले अहिले प्रष्ट रूपमा देखिरहेको के हो भने
एमाले शेरबहादुर देउवालाई समर्थन गरेर नेतृत्व छोडिदिने भन्ने कुरा हुन्छ त? अहिलेको सम्झौता अनुसार त त्यस्तो देखिँदैन।
त्यो एमालेको विषय, एमाले शेरबहादुर देउवालाई अब नेतृत्व दिन बाध्यकारी पनि हुन्छ, तर त्यस अवस्थामा शेरबहादुर देउवाको लागि चाहिँ कम्फर्टेबल भनेको त प्रचण्ड नै देखिन्छ कामको हिसाबले। कम्युनिस्टको नाममा एमालेसँग काम गर्नुभन्दा माओवादीसँग चाहिँ धेरै सहज छ।
भनेपछि फेरि शेरबहादुर र 28 गते पछाडिको स्थितिमा शेरबहादुर र प्रचण्डहरू एक ठाउँ आउन सक्ने स्थिति रहन्छ भन्ने हो तपाईँको?
एउटा यो कमजोर विश्लेषण चाहिँ हो, यो पनि हुनसक्छ सहज तरिकाले, नत्र यदि यो नै हो, यही नै लाइन हो भनेर किटान किन गर्न सकिएन भने त्यो त पहिला थियो नि त। अब कङ्ग्रेस र माओवादी रासपाको समीकरण फेरि किन टुट्यो त, एमालेसँग किन बन्यो त भन्ने प्रश्न बाँकी छ। यहाँ शक्ति राष्ट्रहरूको खेल त्यही हो, हैन? त्यसकारण म के देखिरहेको छु भने मैले दिल्ली फर्स्ट भने नि, मैले देखेको दिल्ली फर्स्टको कारण भनेको संविधान धारा 3, यसको लागि उपयुक्त पात्र भनेको मैले शेखर कोइराला नै देखिरहेको छु। संविधानको धारा 3 अहिले पहिलो चरणमा शेरबहादुर देउवा हुने भए पनि एउटा राजनीति यो प्रक्रियागत रूपमा चाहिँ संविधानको धारा 5 अन्तर्गत शेखर कोइरालासम्म पुर्याएर विषयवस्तुहरू हल गर्ने सम्मको वातावरणको तयार हुन्छ।
अब
मैले दिल्लीको सक्रियताको कोण त्यहाँबाट हेरिरहेको, किनभने शेखर एउटा मध्यममार्गी नेता, काङ्ग्रेसभित्र पनि सम्भवतः अब शेखर कोइराला नै हो सिनियरको आधारमा। शेरबहादुर देउवालाई मिनेन्द्र रिजालले भन्नुभयो अनुसार पनि अब सभापतिमा उहाँ उठ्नुहुन्न भन्ने कुरा छ, हैन? यसको टाइम पिरियड पनि केही हुन सक्लान्, हैन, तुरुन्तै भन्दा पनि। त्यसकारण संविधानको धारा 3 भनेर जो बाहिर चर्चामा अहिले आइरहेको छ, अब कानुनवेत्ताहरूले त भन्ने कुरा भयो संविधानको धारा 2, 3, यद्यपि यो अदालतको विषय त बाँकी नै छ, हैन, अदालतले व्याख्या गर्ला, तर दिल्लीको जो सक्रियता हेर्दाखेरि अघोषित रूपमा चीन र भारत बीचको चाहिँ नेपाल मामिलामा छलफल भएको जानकारी भए अनुसार उपयुक्त अबको पात्र भनेको चाहिँ शेखर कोइराला।
यसमा प्रचण्डको स्थान कहाँनिर रहन्छ त? तपाईँ कहाँ देख्नुहुन्छ कि उपयोगिता सकियो अब प्रचण्ड?
प्रचण्ड होइन, प्रचण्डको उपयोगिता त दुई देश अनुकूल समेत हुने गरी, पहिलो अनुकूलता त नेपालकै हुनु पर्यो। नेपाललाई विशेष गरी लिङ्क रोडकै रूपमा विकास गरेर जाने हो, बीआरआईको कार्यान्वयन गराउनुपर्छ। त्यसको लागि चाहिँ प्रचण्ड भनेको संविधान संशोधन गर्नलाई प्रचण्ड पनि त आवश्यक हो नि, त्यो भनेको माओवादी पनि त आवश्यकता हो नि, हैन? यद्यपि एमाले त्यो नचाहँदैमा फेरि दुई तिहाई पुग्दैन, दुई तिहाई पुग्नलाई उसकै 79 सिट छ, एमाले बेगर संविधान संशोधन हुँदैन। त्यसकारण संविधान संशोधनमा एउटा सर्वपक्षीय निर्णय गराउनको निमित्त जसरी संविधान जारी हुँदाका बखत विपक्षी दल भए पनि सर्वपक्षीय चाहिँ निर्णय भएको जस्तै माओवादी त्यहाँ आवश्यकता हुन्छ। माओवादी भनेको प्रचण्ड हो, त्यसकारण प्रचण्डमाथि मुद्दा पनि छ, टीआरसी विधेयकको कुरा पनि छ, उहाँलाई हेग लाने कुराहरू पहिलादेखि तर्साएर ल्याइएका कुराहरू पनि छन्, शान्ति प्रक्रियाका विषयहरू सिँगै बाँकी छन्। त्यसकारण प्रचण्ड पनि यो देशको एउटा लिडर हो। त्यो भनेको नेपाल राष्ट्रलाई बलियो बनाएर लिएर जाने भनेको नेपाललाई विकास गरेर लिएर जानको निमित्त छिमेकी राष्ट्रहरूलाई हामीले सहमतिमा ल्याउनु पर्यो, त्यो ल्याउने भनेको संविधान हो। त्यसकारण छिमेक राष्ट्रलाई समेत सहमतिमा लिएर आएर विकास गरेर लिएर जाने भनेको त यहाँ पर्टिकुलर कोही नेता विशेषलाई मात्रै कारवाही गरेर त हुँदैन। त्यसकारण प्रचण्डको स्थान कहाँ सुरक्षित हुन्छ त भन्दा राष्ट्र निर्माण गर्ने शर्तमा त्यो भनेको चाहिँ संविधान संशोधनको निमित्त प्रचण्डलाई पनि ब्यालेन्समा ल्याउनुपर्छ। राजनीतिक भाग त उहाँले पनि पाइहाल्नुहुन्छ नि।
अहिलेको पोजिसन यस्तो खालको छ भन्ने तपाईँले देखाउनु भयो। यहाँभित्र राष्ट्रपति शासन, निरङ्कुशता, कोनि के कोनि के अरू कुरा पनि भइरहेछ, यस्तो छलफल चाहिँ किन भइरहेछ?
कतिपय मान्छेहरूले अब राष्ट्रपति शासनतिर, कसैले सैनिक कुतर्फ, कसैले होइन सफ्ट कुतर्फ, अनेक खालका यस्ता खालका चर्चाहरूलाई पनि सँगसँगै जोडिएको छ, यही सवालमा जोडिएका छन्। यस्ता खालका तर्क चर्चाहरू चाहिँ कहाँनिरबाट जोडिन्छन्?
अनि विशेष गरी त नेतृत्वहरूले जनताप्रति धोका दिएपछि गणतन्त्रको अपेक्षा त उच्च थियो नि त। गणतान्त्रिक शासन व्यवस्था जनताले चुनिएका प्रतिनिधिले गर्ने भन्ने जो थियो, यो त जनताप्रति गम्भीर धोका दिइसकेपछिका कुराहरू हुन्। जस्तो योभन्दा पहिला कतिपय राजावादीहरूले त्यो भन्थे, घरि चीन र भारतले राजा ल्याइदिन्छन्, घरि चीन र रुसले राजा ल्याइदिन्छन्, घरि
कहिले ओलीले ल्याइदिन्छन्, कहिले अब अहिले प्रचण्डले राजा ल्याइदिन्छन्, यस्तो भनिरहेछ, ल्याइदिन्छन्।
ल्याइदिन्छन्, घरि शेरबहादुर देउवाले नै ल्याइदिन्छन् पनि भन्छन् नि, यो राजावादीहरूले भन्थे। यो अहिलेको कुरा तपाईँले मलाई सोध्नुभएको प्रश्नको कुरा चाहिँ यो निरङ्कुशता अथवा चाहिँ निरङ्कुशता भन्दा पनि सेनाले नै राज्य लिनुपर्छ भन्ने विषयहरू यो हाम्रो पार्टी नेपालले पनि राजनीतिक व्यवस्थापनको निमित्त सघाउनुपर्छ त भन्या हो। यसको कारण चाहिँ के हो भने जनताको नेतृत्वप्रतिको उपेक्षा, योभन्दा चाहिँ सुरक्षा निकाय नै हो भन्ने एउटा भयो। तर तपाईँले भनेको अर्को कोण राजनीतिक दलकै तर्फबाट पनि कहाँ हामीले चाहिँ सङ्केत पाउन सक्छौँ भने अस्तिको दिन मात्रै शेखर कोइरालाले ट्रेड युनियनको, आफ्नो पार्टीको ट्रेड युनियनको कार्यक्रममा सम्बोधन गर्दा संविधानको धारा 3 मा गयो भने र हामीले थेग्न सकेनौँ भने परिस्थिति जटिल हुन सक्छ भन्ने कुरा जो उहाँले राख्नुभयो त्यो कुरालाई जोडेर हेर्न पर्ने हुन्छ। मैले त्यसलाई कसरी त्यो बुझेको छु भने शेखर कोइरालाको त्यो सम्बोधनलाई संविधानको धारा 3 बाट प्रवेश गरेर हुने उहाँ प्रधानमन्त्री 5कै हो, 5बाट संविधानको धारा 5 मा पुगेर उहाँ प्रधानमन्त्री हुने, त्यो भनेको चाहिँ संविधान संशोधन गर्ने परिस्थितिमा पुग्न पर्यो। त्यहाँ एमालेको कारणले अब अहिले एमाले र काङ्ग्रेसको समीकरण बिग्रेर 5 बन्ने हो, त्यहाँ पनि त हुँदैन। त्यो बेलामा सम्हाल्न सकिएन भने बल्ल अहिले तपाईँले सोधेको प्रश्न बाध्यतावश सैन्य कुटनीतिमा जान पर्ने अवस्था सिर्जना हुन सक्छ। त्यो अवस्थामा शेखर कोइराला पनि सम्भवतः अलिकति मस्तिष्कबाट नै अब योभन्दा अरू छिमेक राष्ट्रलाई नेपालबाट बिच्काएर जान सकिँदैन, भारतलाई बिच्काएर पनि हुँदैन, चीनलाई बिच्काएर पनि हुँदैन, यहाँ अमेरिकालाई बिच्काएर पनि हुँदैन। यहाँ ब्यालेन्सले लिएर जानको लागि त अहिलेसम्म काम गरिरहेको भनेको त सैन्य कुटनीतिले नै हो। त्यसकारण सैन्य कुटनीतिको कार्यान्वयन चाहिँ सम्भवतः शेखर कोइराला प्रधानमन्त्री हुनु भइसकेपछिको त्यो एउटा बाध्यात्मक परिस्थिति हामीले अनुमान गर्न सक्छौँ। तर शेखर कोइरालाले भन्नुभए अनुसार चाहिँ सैन्य कुटनीति मार्फत समस्या समाधान गर्नुभन्दा राजनीतिक तहबाट नै संविधान संशोधन गरेर नेपाललाई अगाडि लिएर जाने शर्तमा छिमेक अनुकूल समेत हुने गरेको संविधान संशोधन गर्नुपर्छ भन्ने शेखर कोइरालाको पहिलादेखिको कोसिस, पहिलादेखिकै चाहिँ उहाँले एमाले र काङ्ग्रेस मिल्नुपर्छ भन्नुको आधार पनि म त्यहीँ देख्छु कि संविधान संशोधन गर्न सहज हुन्छ भन्ने कुरा हो। तर घटना परिस्थितिले एमालेमा इनकेस केपी ओली भन्दा बाहेक अरू कोही भारतलाई नबिजाउने कोही नेतृत्व हुन्थ्यो भने एमालेको नेतृत्वमा पनि अगाडि जान सक्थ्यो हैन। यसको अन्तर्वस्तु भनेको त संविधान संशोधन हो, संविधान संशोधनको लागि हो। यहाँ केपी ओलीको कारण केपी ओलीमाथि त विश्वास भएन, त्यो विश्वास नभएको कारणले गर्दाखेरि यो सङ्कट आइपर्यो। त्यसकारण सैन्य रणनीति भनौँ, यो कार्यान्वयन भनेको चाहिँ शेखर कोइरालाको कदमपछि हो। यो भनेको जनताको अपेक्षा, यो दलहरूबाट अब हुँदै हुँदैन भन्ने जनतामा परिसक्यो। योभन्दा बरु चाहिँ सेना अगाडि बढ्दै हुन्थ्यो भन्ने चाहिँ जनअपेक्षा। हाम्रो पार्टी नेपाल चाहिँ देश दौडामा जाँदा पनि हामीलाई भनिएको पनि त्यही नै हो। म त्यो सङ्केत पनि कता कता मात्रै देख्छु।
त्यो कोणबाट पनि यी विषयहरू छलफलमा आएका हुन्।
त्यो वातावरण शेखर कोइरालालाई नै मिलाउनु हुन्छ जस्तो लाग्छ कि मलाई, चीन र भारतको सहकार्यमै। किन अब हुने भनेको त भारतको सहयोग बेगर शेखर कोइराला हुने देखिएन होइन। यसको दिल्लीको चाहिँ निर्णय कहाँ हाबी देखियो भन्दा प्रचण्डले पम्फा भूषाल र अर्को एकजना के मेन्डेज भन्नेलाई चाहिँ त्यो सिआइएकै कर्मचारी भनिन्छ, दिल्ली पठाइसकेपछि शुक्रबार फर्किसकेपछि दिल्लीको चाहिँ सन्देश प्रचण्डले सुनेपछि शेखर कोइरालालाई अब तपाईँ प्रधानमन्त्रीको बाटो हो, हामी सहयोग गर्छौँ भन्नुभयो नि त। त्यसको अर्थ भनेको त शेखर कोइराला कुरा हो। अब शेखर कोइराला अहिले संसदीय दलको नेता नभएको कारणले काङ्ग्रेसभित्रबाट प्रधानमन्त्री हुने कुरा आएन नि भनेको हो। अब यो प्रवेश गर्ने कहाँ भन्दा संविधानको धारा 5, 76 को धारा 5, 76 को धारा 5 मा त प्रधानमन्त्री हुन चाहिँ संसदीय दलको नेता हुनु परेन, हैन। र शेखर कोइरालाले अहिले चिन्ता व्यक्त गर्नुभएको धारा 3 बाट गयो भनेदेखि र त्यसलाई थेग्न सकिएन भने अथवा निकास निकाल्न सकिएन भने स्थिति चाहिँ निकै खतरापूर्ण भन्नुको अर्थ त म त्यही देखिरहेको छु क्या। यसलाई चाहिँ त्यो कोणबाट चाहिँ मैले हेरिरहेको छु।
हस् ब्रह्माण्ड सर, समय दिनुभयो, पछिल्लो स्थितिबारे समीक्षात्मक कुराकानी गर्ने समय प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल, यो नेपालको अहिले पछिल्लो सम्भावित अब 28 गतेको घटनालाई जनताले विशेष तरिकाले चाहिँ हेरिरहेको सन्दर्भमा हाम्रो पार्टी नेपालका विचारहरू प्रस्तुत गर्ने अवसर यहाँको टेलिभिजनले र यहाँले दिनुभएकोमा हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। नमस्कार।